सामाजिक सञ्जालमा भावी प्रधानमन्त्री बालेन्द्र शाहदेखि विभिन्न भिआइपी व्यक्तिहरूसँग फोटो जोडेर आइरहेको छ। उसो त तपाईँलाई आरोप पनि लागिरहेको छ। खास के हो त्यो फोटो, किन तपाईँले त्यसरी सार्वजनिक गर्नुभयो?
त्यो फोटो चाहिँ यस्तो हो, मैले चाहिँ हाम्रो हर्क साम्पाङजीलाई चाहिँ सपोर्ट गरेको भएर चाहिँ अरूले चाहिँ मेरो त्यो भिडियोमा चाहिँ होइन, त्यो एआईबाट बनाएको फोटो चाहिँ मेरो कमेन्टमा आएको थियो होइन। मैले चाहिँ त्यो फोटो चाहिँ सेभ गरेँ। सेभ गरेपछि मैले हाम्रो हर्क साम्पाङलाई चाहिँ मैले बधाई दिएर चाहिँ त्यो फोटो पोस्ट गरेँ। मलाई थाहा थिएन अब यस्तो फोटो पोस्ट गरेपछि मलाई अब के अनेक अनेक न्युज आउँछ, मलाई चाहिँ पुलिस केस लाग्छ भन्ने थाहा थिएन नि त होइन।
तपाईँ जतिको व्यक्तिलाई पनि थाहा थिएन त?
कसम दाइ थाहा थिएन। अब अरूले दुनियाँले हालेको हुन्छ नि त, दुनियाँले कस्तो कस्तो बनाएर हालेको छ। मेरै पनि कति धेरै फोटोहरू बनाएर हालेको छु एआईबाट। मलाई चाहिँ गरेर लाइभ भ्युजको लागि एआईबाट गरेर बालेन शाहको र हर्क साम्पाङ सरको चाहिँ सर त्यो हत्या गरेर मैले गरेको होइन, मैले त अरूले पो मैले बनाएर चाहिँ मैले सेयर गरेको हो त्यो फोटो। मैले एआईबाट बनाएर हालेको र के गरौँ अब डाइरेक्ट आर्नु चाहिँ मैले
दुई तिनवटा रौँ भोगेन उचालेर फेरि नगर्नुहोस्। त्यो कसलाई सोधेर त्यो हालेको हो? आफ्नो सामाजिक सञ्जालमा हटाउने कि नहटाउने भनिदिएको छु, भनिदिएको छु।
कसलाई पनि सोध्नु पर्दैन। मेरो लाइफ मेरो चोइस, म किन हटाउनु, म किन हटाउनु?
यो देशको लागि चाहिँ राम्रो बनाउने र देशको लागि चाहिँ गर्ने भनेर त्यस्ता खम्बाहरू माथि चाहिँ त्यो अचाल्ने गर्ने।
तपाईँले म रिस गरेको, मैले हालेको रिस गरेको खम्बा के को, के भुताको खम्बा खम्बा रे के हेर न, के लगाए आफू हेर न आफ्नो यहाँ के को सुतेल्ने छि हिँड्छु त अनि अनुहार पहिला आफ्नो अनुहार ऐना हेरेर आउनु जानु गएर अरूलाई भन्नु।
तिमी जस्ता मान्छे हेर न, हेर हेर न, हेर यो लवा हेर, लवा हेर, चुडेल्नी जस्तो भएर हिँडिरहेछ। अनुहार न डनुहारको हाम्रो जस्तो हुनुपर्छ है अनुहार। खाइलाग्दो गरे खानै नपारेर उ गरेको क्या, खानै नपार, खानै दिँदैन क्या, खानै खाँदैन क्या।
जे पाइ त्यही बोल्ने आएर दिमाग को तपाईँलाई भन्नु त बोल्नलाई को तपाईँ?
संयम भएर कुरा गर्नु है, फेरि संयम गर्नु, संयम भएर।
अनि तपाईँ के अनि के किन अनि मलाई चाहिँ त्यत्तिकै मसँग न्यु खोजेको तपाईँलाई भन्नु त?
तिनचोटि हात हालिसक्यो, फेरि म फेरि डाइरेक्ट घुमाएर गिन्नु परेछ नै।
पहिला हान्नु त ल, ल ल हान्नु त ल, ल हान्नु त ल।
म अघिदेखि भन्दैछु, छोरी मान्छेलाई सम्मान गर्ने, सम्मान गर्ने छोरी जस्तो आमा कस्तो सम्मान?
जे पाइ तपाईँलाई के लाग्छ? सम्मान यस्तोमा सम्मान हुन्छ? के को सम्मान?
मैले अन्य मैले के ल ल ल मैले केही गल्ती गरेँ, मैले केही गल्ती गरेँ, तर सामाजिक सञ्जालमा त्यसरी नहाल्नु बहिनी भनेर भनिरहेको।
तपाईँलाई के लाग्छ? यसलाई जे भन्दा पनि हुन्छ, यसलाई जे गर्दा पनि हुन्छ जस्तो लाग्छ तपाईँलाई? अनि तपाईँ को होला मेरो विषयमा बोल्ने को? अनि मैले त एआईबाट बनाएर हालेको त, मैले बनाएको त।
मैले संयम भएर नम्रतापूर्वक मैले चाहिँ सोधिरहेको थिएँ।
अनि त्यो फोटो चाहिँ
एक्कासी जङ्गेर आउने आफै आफू चोर ठुलो स्वर, आफू चोर ठुलो स्वर, आफू चोर ठुलो स्वर हुने,
अनि तपाईँ आफू तपाईँ जम्या कि म जम्या त भन्नु त? दिमाग खराब हुन्छ त अनि।
कहाँ भेट्छु र म त्यसलाई ठिक पार्छु भनेर बल्ल यो पुर्खौली चुलोमा भेटेँ क्या बल्ल।
अरे हेर अङ्कल, मलाई कसैले पनि ठिक पार्न सक्दैन यहाँ, बुझ्यौ नि? तिम्रो केही पनि खाइदिएछ मलाई यहाँ ठिक पार्नलाई, बुझ्यौ नि?
यो यत्रो फिउ जस्तो त्यो चुडेल्नी जस्तो नभएर न्याङ न्याङ नाकेर नचल झन् यो त लास्टै घमण्डी स्टुपिड मान्छे रहेछ मा, यसलाई त ठाउँ ठेगानमै लाग्नुपर्छ।
यत्रो जत्रो भए पनि तिमीलाई के चान्स भयो चुडेली? पहिला आफ्नो अनुहार हेर न, पहिला ऐनामा गएर, बुझ्यौ नि? लास्ट घमण्डी छु त अनि घमण्डी खान्छु त, तिम्रो खाएको छ घमण्डी नआउनलाई, जे पाइ त्यो बोल्नलाई। को तपाईँ खाइ जस्तै तपाईँले मलाई के दिन माछा खान ल भन्नु त?
खाए जस्तै हो नि, खाए जस्तो नि। मेरो अभिभावक, देशको अभिभावकहरूको चाहिँ उ गरेर घरि अँगालेर घरि उ गरेर हालेको छ, उ गरेको छ, फिगर हेर न, उ गरेर न।
गर्छु त, मेरो इच्छा हो, गर्छु त, गर्छु। यही फिगर यही हेर्नु, यही हेर्नुहोस्, यही फिगर भेटेर सुटेर पहिला आफूलाई हेर्नुहोस् के, पहिला आफूलाई हेर्नुहोस्, आफूलाई हेर्नुहोस् पहिला।
म त क्या क्या नै कस्ता नै थियो भनेको यिनीहरू फेस टु फेस भेटेको त ठ्याक्क चुडेल नि त्यो वन जङ्गलको निस्के वन जङ्गलमा गएको कसम भेटेको भए मान्छे तर्सेर भाग्ने रहेछ।
छि
मै भाग्नु आँटिसकेको थिएँ अघि नै।
कस्ता कस्ता मान्छे भेटिन्छ यार, दिमाग खराब यार।
यस्ता जाने मेरो भाइ काम छैन गर्ने, कसम साँच्चीकै हात लाउनु पर्ने हो क्या।
आफू अहिले मोबाइलले हानिदिन्छु फेरि मैले, मसँग न्युज नै फेरि भन्दैछु मैले हानिदिउँ मोबाइलले अराजक नै फेरि बरु मोबाइलले फोड्छ नि फेरि।
अराजक चाहिँ नबनाऊ है, अराजक नबनाए, अराजक नबनाए फेरि। म त असिनमा भोलि चाहिँ के भन्छ यो बहिनी कहाँ हरायो भनेर उ गरेर फेरि जिम्मेवार आफै हुनु नि, याद गर्नु।
सरी, मलाई कसैले पनि केही गर्न सक्दैन, तपाईँको सबै ल्याउनुहोस्, कोहीले के गर्न सक्दैन मलाई, के गर्ने?
यो पनि चेतावनी भया, चेतावनी भया, बुझ्नु नि, चेतावनी भया, याद गर्नु।
ए यत्रको चेताउने यहाँ थु, यस्तो कसैमा भेट्छ झारहरू।
दिमाग खराब।
सामाजिक सञ्जालमा भावी प्रधानमन्त्री बालेन्द्र शाहदेखि विभिन्न भिआइपी व्यक्तिहरूसँग फोटो जोडेर आइरहेको छ। उसो त तपाईँलाई आरोप पनि लागिरहेको छ। खास के हो त्यो फोटो, किन तपाईँले त्यसरी सार्वजनिक गर्नुभयो?
त्यो फोटो चाहिँ यस्तो हो, मैले चाहिँ हाम्रो हर्क साम्पाङजीलाई चाहिँ सपोर्ट गरेको भएर चाहिँ अरूले चाहिँ मेरो त्यो भिडियोमा चाहिँ होइन, त्यो एआईबाट बनाएको फोटो चाहिँ मेरो कमेन्टमा आएको थियो होइन। मैले चाहिँ त्यो फोटो चाहिँ सेभ गरेँ। सेभ गरेपछि मैले हाम्रो हर्क साम्पाङलाई चाहिँ मैले बधाई दिएर चाहिँ त्यो फोटो पोस्ट गरेँ। मलाई थाहा थिएन अब यस्तो फोटो पोस्ट गरेपछि मलाई अब के अनेक अनेक न्युज आउँछ, मलाई चाहिँ पुलिस केस लाग्छ भन्ने थाहा थिएन नि त होइन।
तपाईँ जतिको व्यक्तिलाई पनि थाहा थिएन त?
कसम दाइ थाहा थिएन। अब अरूले दुनियाँले हालेको हुन्छ नि त, दुनियाँले कस्तो कस्तो बनाएर हालेको छ। मेरै पनि कति धेरै फोटोहरू बनाएर हालेको छु एआईबाट। मलाई चाहिँ गरेर लाइभ भ्युजको लागि एआईबाट गरेर बालेन शाहको र हर्क साम्पाङ सरको चाहिँ सर त्यो हत्या गरेर मैले गरेको होइन, मैले त अरूले पो मैले बनाएर चाहिँ मैले सेयर गरेको हो त्यो फोटो चाहिँ।
तपाईँले आफ्नो फेसबुकमा पोस्ट गर्ने बेला पनि त सम्झिनु पर्थ्यो, हेर्नुहोस् त अतिरञ्जित अलिकति खुट्टा चढाएको जस्तो, खुट्टा बोकाएको जस्तो खालको फोटोहरू अपलोड गर्दै गर्दाखेरि अलिकति सोच्नु पर्दैन थियो?
दाइ त्यति बेला त्यस्तो केही दिमागमा त्यस्तो केही सोच आएन कि मैले त सोचेँ अब हाम्रो अब म चाहिँ उहाँलाई चाहिँ मैले माटोलाई सपोर्ट गरेको थिएँ होइन त्यति बेला। अनि पछि त्यस्तो फोटो देखेँ मैले, अब मैले हर्क साम्पाङलाई बधाई दिनुपर्छ भनेर चाहिँ मैले त्यो फोटो चाहिँ मेरो फेसबुकमा सेयर गरेको थिएँ होइन। अनि पछि सेयर गरेपछि अनि गरेको 2-3 दिनमा मेरो न्युज आयो, छापछापी टिकटकभरि फेसबुकभरि रितुलाई गरे कारबाही गर्नुपर्छ अरे, यस्तो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर। त्यस्तो न्युज आएपछि त अब म त रिस उठ्यो नि त होइन। अब दुनियाँले त कसो कसो बनाएर हाल्छ, अनि चाहिँ जब त्यो एउटा फोटो सेयर गर्दैमा अनि मलाई त्यस्तो हुन्छ भने त्यस्तो के आरोप लगाउने कि जे पायो त्यही।
के आफू भाइरल हुने नाममा चाहिँ तपाईँले त्यसो गर्नुभयो?
दाइ म त अलरेडी भाइरल छु, म किन भाइरल हुनु पऱ्यो? म चाहिँ
होइन, तपाईँले फोटो सेयर गरेको देख्दाखेरि त आफू भाइरल हुने प्रविधि जस्तो देखियो नि त।
होइन दाइ, म छोडिदिनु। मैले चाहिँ भाइरल हुनको लागि मैले त्यो फोटो पनि मैले त्यो सेयर गरेको होइन, बट मैले चाहिँ हर्क साम्पाङलाई मैले बधाई दिएर मैले त्यो फोटो सेयर गरेको हो होइन। अब त्यसो गरेपछि त्यस्तो फोटो हालेपछि मलाई चाहिँ अब केस लाग्छ भन्ने मलाई थाहा थिएन। अनि मैले भनेको मेरो त्यस्तो त्यस्तो मेरो न्युज नबनाऊ, यदि त्यस्तो न्युज बनाउनै मन छ भने मलाई चाहिँ कल गर्दा हुन्छ, मलाई म्यासेज गर होइन। बरु मैले होइन, बरु तिनीहरूले मेरो चाहिँ जे पायो त्यो फोटो हालेर त्यो न्युज बनाएर लाइक कमेन्ट पैसा भ्युजको लागि चाहिँ तिनीहरूले मलाई युज गरेका हुन्। त्यो चाहिँ म त्यो भन्छु। दुनियाँले चाहिँ अब कस्तो कस्तो भिडियोहरू फोटोहरू बनाएर हाल्छ बालेन शाहको होइन, अरूको केपी ओलीहरूको, त्यसपछि हर्क साम्पाङहरूको कस्तो कस्तो बनाएर हाल्छ। अनि जब चाहिँ अरूले चाहिँ त्यो सेयर गरेको फोटोमा मैले फोटो हाल्दाखेरि मलाई केस पर्ने कारण चाहिँ के होला भन्नु त? मैले कसैलाई मारेको छैन, मैले कसैलाई केही पनि गरेको छैन, मैले कसैलाई बलात्कार पनि गरेको छैन, त्यत्तिकै अर्कालाई त्यत्तिकै अनि जे पाइ त्यही भनिदिने भनेको न्युज बनाइदिने।
होइन, खुट्टा बोकाउनु भयो नि त भावी प्रधानमन्त्री।
कहाँ मैले उहाँलाई चाहिँ मैले के भेटेर खुट्टा बोकाएको छु र त्यो अरूले बनाएको एआईबाट मैले पोस्ट गर्दा के भयो? दुनियाँले त गरेको हुन्छ, दुनियाँलाई केही भन्न नसक्ने अनि मेरो खेदो गर्नुपर्ने तिनीहरूलाई चाहिँ
होइन, तपाईँ त बेला बखतमा विवादमा आइरहनुहुन्छ, चर्चामा आइरहनुहुन्छ, तपाईँले के गर्छ भन्ने कुरा त अरूले फलो गरिरहेको हुन्छ नि त।
होइन। होइन दाइ, मैले त्यो चर्चामा आउँछु आउँछु भनेर पनि मैले त्यो पोस्ट गरेको होइन। मैले चाहिँ त्यो लाइक भ्युज लागि पनि मैले पोस्ट गरेको होइन। मेरो यत्तिकै मेरो बोली बिक्छ, यत्तिकै मैले भिडियो हाल्दा पनि मेरो लाइक भ्युज आउँछ। मलाई कुनै त्यो लाइक भ्युज लागि मैले त्यो फोटो पोस्ट गरेको होइन क्या।
त्यसो भए यो बुझाउँदै हुनुहुन्छ कि त्यो फोटो अपलोड गर्नु भनेको उहाँको समर्थन गरेको हो भन्ने हो तपाईँको?
हो, मैले उहाँलाई
समर्थन गर्दै गर्दाखेरि अरूको फोटो बिगारेर हाल्ने अनि समर्थन गरेको भनेर फेरि जस लिने
दाइ त्यो फोटो मैले बिगारेको हो त, त्यो मैले बनाएको हो त्यो फोटो। अब एआईको एप के आउँछ मलाई थाहै छैन, एप्स के आउँछ मलाई थाहै छैन।
होइन, अरूले भयो। अहिलेसम्म एआई चलाउनु भएको छैन।
अब मैले चलाएको छैन त एआई भनेको। बरु मलाई चाहिँ केही कुराहरू बरु मैले सोध्नु पऱ्यो भने मैले बरु त्यो च्याट जिपिटी छ नि हो, त्योमा चाहिँ मैले सोध्छु। त्यो एआई सिआई मैले चलाएको पनि छैन होइन। त्यो अरूले चाहिँ त्यो कमेन्टमा त्यो फोटोहरू हालेको भएर मैले त्यो चाहिँ मैले मेरो फेसबुकबाट सेयर गरेको मैले चाहिँ।
ए, अरूले तपाईँलाई फोटो कमेन्टमा त्यस्तो अपलोड गरिदियो, तपाईँलाई त्यो फोटो चित्त बुझ्यो।
मैले चाहिँ चित्त बुझ्यो भने भन्दा पनि मैले चाहिँ अब म चाहिँ हर्क साम्पाङलाई म राम्रो लाग्छ, म चाहिँ राम्रो लाग्छ होइन। म चाहिँ मैले माटोलाई पनि सपोर्ट गरेको थिएँ र मैले अब माटोलाई सपोर्ट गर्दाखेरि मलाई अब भन्छौँ न गाली पनि धेरै आएको थियो कि होइन। मलाई त्यो गालीले मलाई केही पनि फरक पर्दैन, तर त्यही भएर चाहिँ अब यसले चाहिँ धेरै उसको सपोर्ट गर्यो भनेर चाहिँ मान्छेले त्यस्तो एआईबाट फोटो त्यस्तो बनाएर मेरो कमेन्टमा हालेको थिएँ। मैले चाहिँ
त्यही फोटोको कारण आज तपाईँ प्रहरीमा तपाईँको केस परेको छ होइन?
हो यसो हो, त्यही फोटो मैले मेरो फेसबुकमा सेयर गरेँ। मलाई अब यस्तो फोटो सेयर गरेर मलाई यस्तो न्युज आउँछ, मलाई यस्तो अब भनौँ न पुलिस केस लाग्छ भन्ने मलाई थाहा थिएन होइन। मैले त्यो जान जाने गल्ती गरेको होइन, मैले नथाहा भएर मैले पोस्ट गरेको।
अब जिम्मा त लिनुहुन्छ होला नि आफूले आफैले अपलोड गरेपछि चाहिँ।
मैले त लेखेर हालिसकेँ नि त। मैले चाहिँ यो फोटो मैले एआईबाट बनाएको होइन, अरूले चाहिँ मलाई मेरो भिडियोमा हालेको भएर मैले सेभ गरेर मैले सेयर गरेको हो। त्यसको लागि सरी भनेर त मैले माफी मागेँ नि त।
त्यो भन्दै गर्दाखेरि फोटोमा कस्ता टिक्का टिप्पणी अथवा तपाईँलाई कस्तो गाली आयो, कि त पढ्नुभयो होला?
गाली त भन्दा त्यस्तो नराम्रो गाली चाहिँ आएन। जो जो मान्छेले हाम्रो माटोलाई सपोर्ट गर्नुहुन्छ उहाँले चाहिँ राम्रो राम्रो कमेन्ट गर्नुभएको थियो। अब त्यस्तै त्यस्तै मान्छेले चाहिँ गाली गरेर चाहिँ मलाई मतलब लाग्यो, मलाई चाहिँ मतलब लागेन।
यता बालेन शाहको तस्बिरमा चाहिँ के भने? बालेन शाहको तस्बिर पनि त तपाईँले हाल्नुभयो।
मलाई चाहिँ दुई जिब्रे रे, दुई जिब्रे रे मलाई चाहिँ।
तपाईँ दुई जिप्रे हो त?
होइन, मेरो दुईवटा जिब्रो छैन, दुई जिब्रो हुनलाई।
होइन, किन जनताले मन पराएको व्यक्तिहरूको मात्रै फोटो तपाईँले हाल्नुभयो, यता केपी शर्मा हो
दाइ यस्तो के दाइ, सुन्नु न, यो सुन्नु न, अब यस्तो आफूलाई जो मान्छे मनपर्छ त्यसलाई हामी सपोर्ट गर्ने हो क्या, बुझ्नुभयो कि नै?
भनेपछि र बालेन र हर्क दुवैलाई मन पराउनुहुन्छ, समर्थन गर्नुहुन्छ,
मलाई सबै राम्रो लाग्छ।
भोट चाहिँ कसलाई हाल्नुभयो?
मैले माटोलाई हालेको,
बालेन किन छोड्नुभयो?
मैले छोडेँ भन्दा म यस्तो दाइ, मैले अब भोट माटोमा हाल्ने कि घन्टीमा हाल्ने कि होइन सूर्यमा हाल्ने कि रुखमा हाल्ने, त्यो मेरो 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 इच्छा कुरा हो नि त, मेरो मन हो नि त। अरूले मलाई घन्टीमा हाल, के अरे उसमा सूर्यमा हाल, के अरे अरूको के अरे रुखमा हाल भनेर कि म जबरजस्ती अब मैले हाल्ने हो र? त्यो मैले त मेरो मनले हाल्ने हो नि त।
हो।
मैले चाहिँ किन माटोलाई माया गर्छु भनेपछि होइन, म चाहिँ एउटा गाउँघरमा जन्मेको मान्छे, गाउँमै हुर्केको, गाउँमै सरी मतलब ल सरी ल, म धेरै आत्तिएँ क्या। म चाहिँ माटोमै हुर्केको भएर, माटोमै खेलेको भएर मैले माटोलाई सपोर्ट गरेको हो दाइ।
हो।
म त माटोलाई माया गर्छु, अरू मैले जेसुकै भने मलाई मतलब छैन।
भोट हाल्नलाई गाउँ पनि जानुभयो,
म गएको हो।
तर तपाईँलाई त यही वर्ष अलिकति एउटा दुःखद घटना नि घट्यो परिवारमा, होइन?
कुन घटना? ए अँ, मेरो हजुरआमा बित्नु भएको थियो।
त्यो कुराहरू पनि सबै सामाजिक सञ्जालमा।
यस्तो दाइ, मेरो चाहिँ अब मेरो बुवाको मम्मी बित्नुभयो होइन, अनि एक महिना नबित्दै मेरो फेरि मामा घरको मेरो हजुरआमा बित्नुभयो। अनि के गर्नु,
अब त्यस्तो कठिन दुःखको परिस्थितिमा पनि तपाईँ हाँसिरहनुहुन्छ, खास कहाँबाट आउँछ ऊर्जा?
अनि के रुनु त, अनि मर्ने मान्छे मरेर गइहाल्छ कि, म रोएर बस्नु त अनि
होइन, पीडा त हुन्छ होला नि अलिकति।
दाइ यस्तो हो क्या, म जति बाहिर हाँसेर हिँड्छु नि त्योभन्दा भित्र मलाई हुन्छ नि त पीडा कति हुन्छ भनेर, त्यो मलाई थाहा छ नि त। अब यस्तो हुन्छ दुनियाँ, अब त्यो जति चिन्ता लाग्यो त्यति टेन्सन हुन्छ, बरु हाँस्यो बोल्यो होइन, केही थाहा हुँदैन, यो दिन गएको पनि थाहा हुँदैन। अनि त्यही भएर चाहिँ म अलिक बाहिर हाँसेर हिँड्छु क्या, किन दुनियाँ अगाडि किन रोएर बस्नु, त्यही भएर हिँड्ने हाँस्ने।
भनेपछि साँच्चै सामाजिक सञ्जालमा अब रितु बस्नेत श्रम संस्कृति पार्टीबाट चुनाव लड्दैछ भन्ने हल्ला थियो नि, के हो यो? मेयरमा उठ्दै हो तपाईँ?
अर्को वर्ष उठ्छु अब
ए, मेयरमा उठ्दै हुनुहुन्छ श्रम संस्कृतिबाट,
म त, अर्को वर्षमा होइन, म त मेरो गाउँबाट माटोबाट उठ्ने हो म चाहिँ।
के को लागि उठ्दै हुनुहुन्छ? वडाध्यक्ष, मेयर, संसद?
अब हाम्रो चाहिँ ऊ के अरे हर्क साम्पाङ मेरो होइन, मेरोमै उठ्छु म त।
त्यो त उहाँको पार्टीबाट चाहिँ केमा उठ्दै, कुन पदको? मेयरको लागि भनेपछि धरानको मेयर अब तपाईँ हुने हो फेरि?
अँ
जनता चकित पर्ला नि त धरानका।
फेरि मलाई गाली आउला के, के त आफ्नो भाग्य कुरा बन्छु के थाहा नि
होइन, हिजो अब सोच्नु भएको थियो अहिले यसरी मोडल बन्छु, कलाकार बन्छु भन्ने कुरा?
दाइ। म त यसरी काठमाडौँ आउँछु, म चाहिँ यसरी कलाकार बन्छु भन्ने मैले जिन्दगी मैले सोचेको थिएन। म एउटा विचार, म एउटा केही एउटा अनपढ मान्छे भन्दा पनि म अरू केही नथाहा पाउने मान्छे कि होइन। त्यही पनि मलाई साथीले, एकजना मेरो साथी हुनुहुन्छ अर्चना यादव भन्ने मान्छे केटीले चाहिँ उसलाई मैले काठमाडौँ बोलाएर म आएको। त्यति बेला मसँग 1 रुपियाँ थिएन क्या होइन। हाम्रो भेट चाहिँ कसरी भएको भनेपछि त्यो हाम्रो अर्चनासँग होइन, ऊ चाहिँ एउटा जस्तै मार्केटिङ सामान बेच्छ नि त, ठाउँ ठाउँमा जान्छ नि त होइन। त्यो चाहिँ नेपालगञ्ज गएको बेला उसँग मेरो भेट भएको थियो होइन।
हजुर।
अनि भेट भयो, ऊ चाहिँ बेलुका नै फर्की मेरो नम्बर लिएर आयो, ऊ चाहिँ बिरामी रहेछ। अनि पछि उसले के भन्यो, म काठमाडौँ जान्छु, म तिमीलाई बोलाउँछु आऊ ल भनेको थिएँ मैले। ल ल हुन्छ, मैले यता सोध्नुपर्छ मम्मी बाबालाई भनेको थिएँ होइन। अनि पछि उसले मलाई फोन गरेको गरे गरेर म चाहिँ उसले चाहिँ मसँग 1 रुपियाँ थिएन, उसले आफै भाडा हालिदिएर म चाहिँ काठमाडौँ आएको। म चाहिँ मेरो मम्मी बाबालाई थाहा थिएन। म
भनेपछि हिजो काठमाडौँ आउनलाई 2000 रुपियाँ नहुने रितु बस्नेत आज काठमाडौँमा
2000 नै दाइ मसँग 1 रुपियाँ पनि हुँदैन थियो, 5 रुपियाँ पनि हुँदैन थियो मसँग। के को तपाईँ 2000 कुरा गर्नुहुन्छ यार?
कति कमाउनुहुन्छ अरे महिनाको? 40-50 हजार कमाइरहनु भएको छ
ए म त 1 लाखसम्म पनि कमाउँछु म त, टिकटकबाट सबबाट, त्यो पनि बढी हुन्छ मेरो कमाइ।
अहिले। यो हुँदै गर्दाखेरि ठ्याक्कै रितुलाई हिजोको विगत र अहिलेको यो अवस्था आउँदाखेरि कुन चाहिँ समय चाहिँ उपयुक्त हो तपाईँको जस्तो लाग्छ?
हजुर, मलाई चाहिँ यो समय पहिला त मसँग 1 रुपियाँ हुँदैन थियो होइन, अरूसँग माग्नु पर्थ्यो, त्यही पनि अरूले दिँदैन थियो पैसा, कहिले काहीँ भोगै पनि बस्न पर्थ्यो, कति गाह्रो हुन्थ्यो। अहिले त दाइ मलाई त पैसा यता जाऊ पैसा, उता जाऊ पैसा, उता जाऊ पैसा, फालाफाल छ पैसा मसँग अहिले त।
आफै नै मेहनतबाट कि कसैले दिँदैछ?
आफै मेहनत गरेर दाइ, कोहीसँग सुतेर शरीर बेचेर पैसा कमाएको छैन होइन। फेसबुक मोनिटाइज छ, टिकटक मोनिटाइज छ, युट्युब मोनिटाइज छ, अनि म्युजिक भिडियो गरिन्छ, त्यहीँबाट आउँछ मेरो पैसा। इनफ मलाई त।
यसरी पनि जिन्दगी काट्न सकिँदो रहेछ।
सकिन्छ त, पैसा पैसा छ, सबै थोक छ, पैसा नि केही पनि छैन दाइ।
यति धेरै महिनाको लाखौँ कमाउने रितु बस्नेतलाई विवाह गर्ने पुरुष कस्तो होला? विवाह कहिले गर्दै हुनुहुन्छ?
दाइ यो विवाह सिवाहको कुरा नगरौँ कि, म त अरूकै देखेर अगाइसकेँ कि अहिले चाहिँ बिहे नगर्ने। अब यस्तो पछि बिस्तारै बिस्तारै राम्रो केटा खोजेर बिहा गर्नु पर्ला।
तर तपाईँ त खालि अर्काको श्रीमानसँगको मात्रै विवादको न्युजहरू बाहिर आउँछ, अर्काको श्रीमान मात्रै रोज्नुहुन्छ हो?
मैले कहाँ रोज्छु अर्काको श्रीमान, ल भन्नु त।
सुरुमा पनि त तपाईँ विवादमा आउनु भएको थियो, तपाईँलाई थाहा होला।
त्यो त दाइ
त्यस यता कलौटे भन्ने पनि तपाईँको विवादमा छ।
त्यो त मलाई थाहा छ, अरू मिडियाले सिकाएर मैले भनेको। त्यति बेला म भर्खर काठमाडौँ आएको मान्छे, त्यही पनि गाउँमा जन्मेको मान्छे, केही पनि थाहा हुँदैन थियो होइन। जसले जे भन्ने त्यही बोलिदिने, जसले जहाँ मलाई त्यहीँ गइदिने, त्यस्तो थिएँ म पहिला, केही पनि थाहा थिएन। अहिले चाहिँ मलाई काठमाडौँको वातावरण बिस्तारै बिस्तारै बुझ्दै जाँदाखेरि बल्ल हुन्छ नि त, यस्तो यस्तो गर्दा यस्तो हुँदो रहेछ भन्ने अहिले दिमागमा हुन्छ नि त अलि, हो त्यस्तो भइरहेछ क्या। खासै त मलाई बोल्न आउँदैन थियो, म पहिला मिडियामा बोल्न डराउने मान्छे। तिम्रो परिचय के हो भन्दा भन्दै सोद्धाखेरि के हो परिचय भनेको भन्ने म उल्टै भन्ने मान्छे हो। मलाई पहिला केही आउँदैन थियो दाइ।
कति पढ्नु भएको छ?
भन्न मिल्छ?
भन्न मिल्दैन।
होइन, जान्न चाहेका होला नि।
बिए पास गरेको,
बिए पास गर्दै गर्दा बिए दर्ता चाहिँ छैन तपाईँको।
बिए पास कलरसँग गरेको क्या मैले।
कलौटेसँग बिए पास गर्नुभयो होइन? खास तपाईँ यो भनिदिनुहोस् न, विशेष गरी अर्काको श्रीमानसँग तपाईँ किन धेरै नजिकिनुहुन्छ?
म कोसँग नजिकै भन्नु त?
तपाईँ आफैलाई थाहा छ नि, बजारमा छरपष्ट छ, तपाईँको फ्यान फलोवर्सलाई थाहा छ तपाईँको को कोसँग नाम जोडेर आउँछ भन्ने कुरा त।
मेरो चाहिँ नाम त जोडेर आउँछ कि दाइ। अब मलाई त्यस्तै मान्छेले विवादमा ल्याइदिन्छन् त के गर्नु त? म जान जाने अर्का बुढोसँग सल्केको होइन, होइन? अब त्यतिकै विवादमा पार्दै गयो भने मलाई चाहिँ म के गर्नु त भने मरौँ?
विवादमा आउँदा तपाईँलाई त फाइदा हुँदो रहेछ नि।
त्यो फाइदा त जसलाई पनि हुन्छ दाइ।
हिजो रितु बस्नेत भनेर कसैले नचिन्दाखेरि विवादमा आएपछि खास तपाईँलाई चेरवाली भनेर चिन्छन् होइन?
सब अहिले त त्यो हुन त कसै कसैले मात्रै भन्छन् कि चेहरावाले, अहिले त्यस्तो केही लाग्दैन, खुसी लाग्छ चेहरावाले भन्दाखेरि।
त्यो चेरवाला भिडियो पनि तपाईँले आफैले गरेको होइन भन्नुभयो, कसैले जबरजस्ती गराएको,
एआईबाट बनाएको भिडियो त्यो।
त्यो पनि एआईबाट हो।
एआईले बनाएको त्यस्तो भिडियो मैले गरेको होइन।
अब फोटो जोडेको पनि एआई भन्नुहुन्छ, चेयर डान्स पनि एआई भन्नुहुन्छ, अब कलौटेसँग गफ गाफ गरेको म्युजिक भिडियो पनि एआई भन्नुहुन्छ।
त्यो त एआई होइन, त्यो त रियल हो, त्यो त एआई होइन।
कुन चाहिँ चाहिँ एआई हो, कुन चाहिँ चाहिँ रियल हो?
फोटो जोडेको पनि एआई हो, अरूले पठाएको हो। अब कुर्सी डान्स चाहिँ तपाईँ त्यो विगत कुरा नकोट्याउनु त यार, छ्या जे पाइ त्यही है।
अहिलेको कोट्याउँदा हुन्छ?
अहिलेको कुन
अहिले तपाईँ अब राजनीति गर्छु भन्दै हुनुहुन्छ, राजनीति गर्ने सोच चाहिँ कसरी आयो?
दाइ? मलाई यस्तो सुन्नु न दाइ, मलाई चाहिँ यो खासै यो राजनीतिको विषय मलाई बोल्न आउँदैन कि। अब अरूको देख्छु, अब बोल्न मन लाग्छ होइन, कहाँनिर के बोल्नुपर्छ भन्ने त्यो उयो छैन, आउँदैन क्या दिमागबाट। अब चाहिँ यस्तो एउटा राजनीतिको विषयमा यसो अब एउटा के उ गर्नु पर्ला, के भन्छ दाइ त्यसलाई, अध्ययन गर्नु पर्ला के, त्यहाँबाट सिक्नु पर्ला सबै कुराहरू नि सिकिन्छ होइन।
अध्ययन? अब हर्क साम्पाङसँग सिक्ने त होला नि, तपाईँ त श्रम संस्कृति पार्टीको।
सिकाइहाल्छु नि, उहाँलाई भेट्न जान्छु, उहाँसँग भेटेर फोटो खिच्छु, भिडियो बनाउँछु, टिकटकमा हाल्छु।
अनि माफी माग्नुहुन्छ हर्क साम्पाङसँग, मैले यसरी एआईबाट बनाएको, अरू कसैले पठाइदिएको फोटो मैले अपलोड गरेँ।
किन माफी माग्नु?
तपाईँलाई त गाली गरिरहेका छन् अहिले।
मलाई चाहिँ हर्क साम्पाङ सर, हाम्रो हर्क साम्पाङजीले उहाँले चाहिँ मलाई केही पनि भन्नुभएको छैन क्या। अरूले मलाई केस गर्दै मलाई केही पनि फरक पर्दैन, डराउँदैन।
डराउनुहुन्न?
आफूले गल्ती गरेको छैन भने किन डराउनु दाइ? ल भन्नु न, किन डराउनु म चाहिँ?
बालेन शाहलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ, कुन रूपमा?
बालेन शाह चाहिँ मलाई राम्रो लाग्छ। उहाँ बालेन शाह पनि एउटा राम्रो मान्छे हो, म चाहिँ होइन, युवा राम्रो मान्छे हो, राम्रो काम गर्नुभएको छ, त्यही हो।
युवा हो होइन? भेट्नुहुन्छ अब?
अब टाइम मिल्यो भने
माफी त माग्नुहुन्छ होला नि अब अहिले?
किन माफी माग्नु के? मैले के गल्ती गरेको छ र माफी माग्नलाई?
होइन, फोटो हाल्नु भएको छ नि उसलाई खुट्टा चढाएको भावी प्रधानमन्त्री बालेन्द्र शाहमाथि।
कसलाई? मैले बालेन शाहलाई कहाँ खुट्टो चढाएर हालेको छु दाइ? त्यो पैथी बोल्नुहुन्छ यार तपाईँ।
सामाजिक सञ्जालमा अहिले गालीको ओहिरो छ नि त तपाईँलाई।
त्यो भिडियो अरूले बालेन शाहलाई अङ्गालो हालेको बनाएको थिएँ, मैले त्यो सेयर गरेँ के, त्यस केही पनि होइन।
तपाईँलाई थाहा थिएन सेयर गर्दा के के हुन्छ?
अब थाहा हुन्थ्यो भने दाइ किन सेयर गर्दा होला र? मैले थाहा नगर्दा सेयर गरेको त। अनि
अब आगामी दिनमा यस्तो गल्ती गर्नुहुन्न?
गल्ती त अब गर्छु गल्ती,
अझै गल्ती गर्नुहुन्छ। तपाईँको जिन्दगी त विवाद र गल्ती गरेरै जाने भयो त सधैँ।
त्यसो गल्ती त केही पनि गर्दिनँ कि होइन। अब कसैको बुढा खोसेको छैन, कसैको घरबार बिगारेको छैन होइन। के गर्छु? माया खोज्छु।
कोहीको श्रीमान आइलाग्यो भने खोज्छु चाहिँ भन्,
ए अँ हो, त्यो त त्यही हो। अब कसै बुढा खोसेको छैन, केही खोसेको छैन। अब यसै आइलाग्यो भने आई मात्रै जाइ लाग्ने हो, त्यही हो।
आइलाग्यो भने जाइलाग्ने भनेपछि कसैको श्रीमान आयो भने पछि हट्नुहुन्न भनेपछि सौता जाने तयारी छ क्या हो तपाईँको?
हट्दिनँ म त, ल पार्ने हो, उसलाई छोड भन्ने, मलाई मार्छन् फेरि यस्तो नभन्नु यार।
हस्, धन्यवाद।
Thank you यार।
पछिल्लो समय तपाईँले सामाजिक सञ्जालमा अपलोड गर्नुभएको भिडियो बालेन्द्र शाह र हर्क साम्पाङलाई विभिन्न खालका अतिरञ्जित भिडियोहरू पोस्ट गर्नुभएको छ, त्यसमा फोटोमा धेरै विवाद आइरहेको छ।
भिडियो कि फोटो? अँ
खास किन त्यो भिडियो फोटो अपलोड गर्नुभयो?
त्यो फोटो चाहिँ यस्तो हो दाइ, मैले चाहिँ अब मलाई कतिले एआईबाट बनाई होइन, यसलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने चाहिँ न्युज पनि आएको थियो कि होइन। बट त्यो मैले चाहिँ मैले बनाएको फोटो पनि होइन कि, मेरो चाहिँ भिडियोको कमेन्टमा चाहिँ अरूले चाहिँ त्यो हर्क साम्पाङ र मेरो अनि बालेन शाहको चाहिँ फोटो चाहिँ एआईबाट जोडेर मेरो कमेन्टमा हालेको भएर पछि मैले त्यो फोटो सेभ गरेर अनि मैले सेयर गरेँ आफ्नो फेसबुकमा होइन। अनि मलाई चाहिँ अब त्यो फोटो सेयर गरिसकेपछि मलाई यस्तो अब भन केस पर्छ, यस्तो न्युज आउँछ होइन भन्ने मलाई थाहा थिएन होइन। अनि त्यो मैले जानी जानी पनि मैले त्यो पोस्ट गरेको होइन। मैले चाहिँ अब हाम्रो हर्क साम्पाङजीले चाहिँ त्यो कहाँ रे त्यो माटोबाट जितेको भएर चाहिँ मैले उहाँलाई बधाई दिएको क्या, त्यो फोटो पोस्ट गरेर सेयर गरेर। त्यो मैले बनाएको फोटो होइन।
त्यो त फोटो बिगार्नु भयो नि त तपाईँले, अर्थात् फोटो त बिगार्नु भयो नि त तपाईँले।
हजुर, मैले बिगारेर अरूले बिगारेर पठाएको हो क्या, मैले बनाएको होइन दाइ।
तर किन हाल्नुभयो त आफ्नै फेसबुकमा फेरि? त्यो देख्दा त आम जनताले देख्ने त तपाईँ आफैले बनाएको भन्ने भयो नि त।
मैले भनिसकेँ नि त, मैले बनाएको होइन साथीहरू। त्यो फोटो चाहिँ अरूले चाहिँ एआईबाट बनाएर मलाई पठाएको थिएँ मेरो भिडियोको कमेन्टमा। त्यो मैले चाहिँ त्यो सेयर गरेको होइन। मैले भनिसकेँ नि त, कतिचोटि भन्नु मैले भनेको थिएँ एउटै कुरा।
होइन कि जोगिने प्रयास गर्नुभएको हो कि अहिले तपाईँलाई केस परेपछि आफू
तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ मेरो फेसबुकमा, मेरो त्यो उसमा फोनमा चाहिँ
कमेन्ट पहिला आएछ कि पोस्ट पहिला भएको छ हेर्नु हामीले।
पहिला मेरो भिडियोमा क्या मैले अब माटोको सपोर्टमा बोलेको थिएँ नि त होइन त्यति बेला। अब माटोलाई सपोर्ट गरेँ, यसले हर्क साम्पाङलाई सपोर्ट गरेँ भनेर चाहिँ अब त्यही भएर चाहिँ उस हाम्रो हर्क साम्पाङजीको र मेरो चाहिँ फोटोहरू जोडेर एआईबाट बनाएर उही भिडियो उही बोलेको भिडियोमा चाहिँ पठाएको थिएँ कि अरूले चाहिँ। अनि मैले चाहिँ सेभ गरेर मैले हालेको पोस्ट गरेको क्या दाइ।
अहिले त हर्क साम्पाङको पार्टीबाट रितु बस्नेत मेयर उठ्दैछ भन्ने हल्ला छ सामाजिक सञ्जालमा, अहिले न्युजहरू आइरहेछ नि।
कसले भन्यो? के थाहा, न्युज आएको राम्रो हो नि दाइ, उठ्न पाउँदा राम्रो हो नि, खुसी कुरा हो त।
के अब श्रम संस्कृति पार्टीबाट मेयरको लागि दावेदार हो रितु बस्नेत?
अब भइहाल्छ नि,
दिनु होला त टिकट तपाईँलाई?
दिइहाल्नुहुन्छ नि टिकट, नदिने हो र मलाई चाहिँ।
कहाँ धरानमै हो कि के हो? अब अहिले हर्क साम्पाङ धरानमा हुनुहुन्न
कहाँ हुनुहुन्छ उहाँ चाहिँ अहिले?
होइन, अहिले मेयर पद त उहाँले त्यागिसक्नुभयो नि त।
त्यत्तिकै आउकुर नगर्नु त म चाहिँ जे पाइदिएँ
हो, अहिले उहाँले त मेयर पदबाट राजीनामा दिइसक्नु भएको छ,
दिनमा छैन।
थाहा छैन तपाईँलाई?
खै मैले न्युजै हेरेको छैन।
भनेपछि भोट कसरी हाल्नुभयो त? कसलाई हाल्नुभयो तपाईँले?
मैले माटोमा हालेँ भोट, कसले हाल्छन् न माटोमा हाल्ने?
श्रम संस्कृति पार्टीलाई हाल्नुभयो होइन?
मैले हाम्रो त्यो त मैले अघि चाहिँ मलाई थाहा भएन।
त्यसको अध्यक्ष को हो? धरानको मेयर हर्क साम्पाङ तपाईँले चिन्नुहुन्छ, तर अहिले धरानको मेयर को भन्ने थाहा छ तपाईँलाई?
हजुर थाहा छ, हाम्रो हर्क साम्पाङजी।
को हो अहिले पनि? अनि अध्यक्षजी को श्रम संस्कृति पार्टीको?
के गरे
श्रम संस्कृति पार्टीको चाहिँ अध्यक्ष को हुनुहुन्छ?
माटोको भने के भन्यो तपाईँले?
माटोको अध्यक्ष को हुनुहुन्छ पार्टीको?
हर्क साम्पाङ होइन र?
के भन्छ ऊ इन्टरभ्यू दिइराखेको के हो? विभिन्न टोल बनाउँदै त्यो हर्क साम्पाङ त्यो चाहिँ उ गर्दै विरोध गर्दै के थम्बनेलमा बनाउँदै हिँड्ने को हो यो मान्छे?
पानी पानी
बसेर कुरा गर्नु न, बसेर।
के बसेर मान्छे? यो मान्छेलाई म अस्तिदेखि मैले खोजिराखेको,
होइन होइन
अब
विभिन्न घरि के भन्छ अँगालेको पुरा हर्क साम्पाङ जस्तोलाई चाहिँ एउटा महान व्यक्तिलाई चाहिँ अँगालिरहेछ, उ गरेछ, बाहिर बन्ने भन्दैमा जेपिटी गर्ने। म हर्क साम्पाङको म दाई आएको छु कि दाई
मैले गाले हो र? यस दायो तपाईँ
के अहिले फेरि म केटी भएर मात्र मैले सहिरहेको छु कि फेरि याद गर्नु, फेरि केटी मान्छे भएर मात्र मैले के भन्छ ऊ सहिरहेको छु कि फेरि यतिखेर म निमुठेर साग निमुटेर जस्तो फेरि ऊ गर्नु नपर्छ।
खै लगाउनु त, हाल लगाउनु त, ल हाल लगाउनु त, कसो याद गर्नु हो र? केटी मान्छे
इन्टरभ्यू नलिनु वाया वाया जो पेटीको इन्टरभ्यू लिइरहेको छ,
खै लिनु
होइन,
कान नाका
त,
हामीले जनताको
ऊ गरेको छ।
जप्पाति बोलाउँछ छ्या।
प्रश्न सोध्न पाउँदैनौँ
के जनताको भन्दैमा उनले चाहिँ के भन्छ पुरा हर्क साम्पाङलाई अँगालोमा हाल्ने, उसलाई बालेन शाहलाई अँगालोमा हाल्ने, त्यस्तो पाउँछ?
होइन? त्यो त उहाँले स्पष्ट पारिसक्नुभयो त, मैले गरेको
मैले भन्ने त मैले बनाएको दाइ, त्यो एआईबाट मैले बनाएको हो र अरूले बनायो?
एआई भयो भन्दा एआई भयो भन्दैमा जेपिटी गर्ने?
मैले बनाएको त एआईबाट त्यो।
कसले अधिकार दियो? कसले अधिकार दियो? भोलि दिनमा हर्क साम्पाङ र उसले बालेनले गऱ्यो भने तिमी अप्ठ्यारो पर्दैन? म त्यसको वकालत गर्ने मान्छे हो। वायर वायर उता सबै यो मिडिया
होइन। सुन्नु न, सुन्नु न, तपाईँ त्यहाँ बस्नु न एकछिन।
वायर गरेर म सिरियसली भनेको छ, म अस्तिदेखि निगरानीमा राखिरहेको थिएँ कि यो बहिनीलाई।
यदि साँच्चीकै तपाईँ हर्क साम्पाङको दाई हो भने त्यहाँ बस्नु, त्यहाँ बस्नु। को यो?
के को निगरानी?
म त चिन्दिनँ, फेरि अरूले चिन्छ होला, म त चिन्दिनँ नि फेरि।
नचिन्नु नि त अनि, म पनि तपाईँलाई चिन्दिनँ ल।
होइन, को मान्छे?
जे पाए त्यही बोल्नुहुन्छ। मैले बनाएको त्यो एआईबाट त्यो भिडियो मैले बनाएको फोटो त्यो
त्यसो बनाउनु भन्दैमा जेपिटी गर्नु त हाल्ने त नि।
अरूले मेरो भिडियोमा हालेको थियो, मैले बनाएको हो।
तिमी जस्तो मान्छेले हाल्नु पाउँदैन, हेरिराख कस्ता मान्छेले सामाजिक सञ्जाल जेपिटी गर्ने बन्डेज गराएको छ, बुझ्यो नि?
दाइ
होइन, ए दाई बस्नु न, तपाईँ को हुनुहुन्छ?
बुझ्नु के हो दाई कहाँ दाई
हामीले
अनि
भनेर
होइन, हामीले
दाइ मैले बनाएको त एआईबाट फोटोहरू
वायर
त्यही त भनिसक्नुभयो।
त्यो।
तपाईँ
दिमाग खराब,
वायर
त्यहाँ बस्नु न, त्यहाँ बस्नु न।
जे पाए त्यही बोलाउँछ यार।
तपाईँ यदि साँच्चीकै तपाईँले भन्नुभयो नि त्यो फोटोमा तपाईँलाई आपत्ति छ, फोटोमा सुन्नु न, फोटोमा तपाईँलाई आपत्ति छ भने
किन बस्ने, किन बस्ने? मलाई अस्तिदेखि रिस उठिरहेछ क्या, अस्तिदेखि रिस उठाइरहेको थियो त्यो हेर्दाखेरि नै। हुन त मेरो फ्रेन्ड पनि छैन, केही पनि होइन यो बहिनी। त्यो सामान सञ्जाल आइराखेर कहाँदेखि मैले चाहिँ खोज्दै खोज्दै यहाँ आइपुगेर
तपाईँले मलाई दाइ तपाईँले मलाई चिन्नुपर्छ पनि भन्नु छैन
होइन, फोटोमा
उसले हानेर के
क्या।
सुन्नु न,
उनलाई गरेर के भन्छ युट्युब के भन्छ डलरको लागि उसको इन्टरभ्यू दिइराखेको, उ गरिराखेको।
होइन, फोटोमा आपत्ति छ भने उहाँले भनिरहनु भएको छ मैले बनाएको
वायर
मैले बनाएको होइन।
होइन।
आइन्दादेखि फेरि याद गर्नु, फेरि आइन्दादेखि फेरि त्यस्तो पनि फेरि मैले भनेको नारीलाई सम्मान,
के को आइन्दादेखि भन्नुहुन्छ? के को आइन्दादेखि? कसो आइन्दादेखि भनेको? तपाईँ मलाई हेपेको हो?
तपाईँ मलाई हेप्या हो?
नारीलाई सम्मान गर्ने मान्छे हो, याद गर्नु।
के को नारी? तपाईँ को होला भन्नु त, तपाईँ को बोल्ने ल भन्नु न।
नारी नारी नारी
दिमाग खराब
होइन
नारीलाई सम्मान गर्ने मान्छे हो।
रहने। अनि यहीँबाट मैले बनाएको भिडियो
त्यसले गर्दाखेरि म त छोएको छैन। तिम्रो ठाउँमै केटा मान्छे हो भने अघि नै भन्दै यस्तो के भन्छ ओ के भन्छ साग निमोठेर काराकुर गरेर म मिल्काइदिन्थेँ
को केटा मान्छे? खलिमुन त ल, खलिमुन
होइन होइन, सुन्नु
है, याद गर्नु।
न, लिमुन ल, खलिमुन त।
न, ए हल्ला नगर्नु, हल्ला नगर्नु न।
हेर न, हेर न, फिगर हेर,
के को फिगर?
ए दाइ,
फिगर हेर,
तपाईँ
ए दाइ बस्नु न, एकछिन बस्नु न।
हेरेर घिनलाग्दो मान्छे छ। म त
घिनलाग्दो गरे दिमाग खराब।
उहाँले भनिरहनु भएको छ मैले फोटो हालेको हो तर मैले बनाएको होइन भनेर त प्रस्टाइसक्नु भएको छ त, तपाईँ किन गाली गर्नुहुन्छ?
अहिले सुधार्नु परेन।
तपाईँलाई के मतलब होला भन्नु न?
हामी जस्तोले चाहिँ आवाज उठाएपछि बल्ल होस आएछ क्या उसको,
होइन होइन, हामीले इन्टरभ्यू
के को होस् दाइ,
बुझ्नुभयो नि?
लिइरहेको
के को होस आउनु भन्नु त?
होस आएछ अनि एआईले बनाएको अरे, उहाँले आयो एआईलाई दोष दिएर हुन्छ।
एआईलाई केस गर्नु पर्यो नि त। अनि मलाई भनेर हुन्छ मैले बनाएको लगे लगे
म त यार के यो सेभेन लकी सेभेन भनेर के टाँसेर छातीमा हिँडिरहेछ, देखाउनु लाग्यो, यस्तो यस्तो देखाउनु लाग्यो।
मेरो चाहिँ कुरा हो।
हाम्रो छ नि हाम्रो
देखाउँछ त, देखाउँछ त।
होइन, हामीले रितु बस्नेतसँग होइन सुन्नु न, रितु
छ्या जेपाई तपाईँ जानु, जेपाति बोल्नुहुन्छ। छ्या
कसम दुईचोटि
बस्नेतसँग हामीले
दाइ ल, के को दुईचोटि ल, के को दाइ?
अब दुईचोटि भइसक्यो। दाई साई होइन, म केही पनि होइन, दाई साई होइन, म सम्मान गर्छु अरूलाई गर्नु होइन।
तपाईँले अनि के तपाईँले किन मलाई झम्टेको ल भन्नु त?
होइन तिम्रो निगरानीमा थिएँ कि म एक महिनादेखि, एक महिना निगरानी म, किनकि त्यो त्यस्तो महान व्यक्तिहरूको चाहिँ दुनियाँ अँगालो राखेको, उरुइराखेको, कराइराखेको नाटक नौटङ्की गरेर हुन्छ।
के को निगरानी दाइ, के को निगरानी ल भन्नु त, के को निगरानी? हाल्छु त, मेरो इच्छा कुरा म हाल्छु त, मैले हालेँ हुन्छ, किन हुँदैन?
इच्छाले हुँदैन, इच्छाले हुँदैन, बिना अथोरिटी सामाजिक सञ्जाल जे पनि गर्नु पाउँदैन भन्ने थाहा छ कि छैन?
के को अनौठी? जे पनि मैले के गरेँ? के नाङ्गो हिँडेको छु?
बस भने म हात हाल्नु पऱ्यो भने, हात लगाउनु पऱ्यो भने म त
अरू दुनियाँ सुतेको छु?
होइन, तपाईँ बस्नु न एकछिन, एकछिन, ए नगर्नु त, कस्तो पागल मान्छे रहेछ, कहाँबाट आयो यस्तो पागल?
भाग काम छैन उसको, जे पाइ आउँदैन पागल जस्तो।
को पागल? तिमीले पनि पागल, फेरि हान्दिउ क्या म त।
तपाईँ हो कि ए ए ए यस्तो नगर्नु न।
सुकेको नारीमा लुकेको कला जस्तो पो रहेछ क्या, यत्रो ज्यान पुरा पुरा गरिरहेको छ यार।
अन्त मलाई हेप्या हो,
तपाईँहरू चिने मान्छे हो? तपाईँहरू एकअर्कालाई चिन्नु भएको छ हो?
हेप्या हो मलाई?
होइन यो मान्छे चिन्दिनँ म, कहाँको
हँ तपाईँले नि मान्छे टक्लु।
अनि
अहिलेसम्म मेरो कति चाहिँ हात गर्ने, फेरि म यसरी गरेर फेरि यस्तो गरेर लग्नुपर्छ, यस्तो गरेर फेरि
ओइ दाइ,
मान्छेहरू त त्यत्तेरी सक्यो अब।
बुझ्यो नि। फेरि फेरि ड्युटी अब साँच्चै यार अचाक्ली त नगर्ने, अचाक्ली कसम
तपाईँले मलाई हान्ने?
हात।
हावा।